नमस्कार, तपाईँ प्रोफाइल टिभीमा हुनुहुन्छ। यतिखेर हामी मेरो छोरीको सुटिङ सेटमा छौँ। 29 भागमा प्रवेश गरेका छौँ। आज हामी अब क्यामेरा पूजा गर्ने तयारी गरिरहेका छौँ र क्यामेरा पूजा गरेर हामीले आफ्नो नाट्येश्वरीलाई सम्झेर अथवा सरस्वतीलाई सम्झेर हामी बल्ल हामी सुटिङ सेटमा एक्सन कट गर्ने गर्छौँ।
आमा किन माथि?
यतिखेर सत्यदेव थापा हुनुहुन्छ, जो आमाको रोल गर्नुभएको छ, थुप्रै टेलिजनमा अभिनय गर्नुभएको होइन, लगभग लगभग हामीबाटै प्रोडक्ट भएको, हामीबाटै उहाँ अगाडि बढ्नुभएको।
हजुर नमस्कार। हजुर। हो।
आज खुसी लागिरहेको छ। यता सविता भट्टराई
हजुर, मलाई पनि अब होइन कतै पनि नछुटाइकन अब हरि सरले एउटा सानो सर भए पनि मलाई मेरो आमा छ नि त उहाँ खेल्नुहुन्छ
नमस्कार।
सम्झिन्छु म।
भनेर सम्झिनुहुन्छ। मलाई कति दया लाग्छ, म आइहाल्छु क्या, त्यस्तो हो।
र
अब हजुरहरू पनि अब उहाँको काम कस्तो छ हेर्नुहोस् होइन, अब त्यति माया गर्नुहुन्छ क्या हामी सबैलाई क्या, आफ्नो फ्यामिली भनेर, त्यही परिवार भनेर काहीँ छुट्टिएको छैन,
आफ्नो परिवार होइन, कहीँ छुट्टिएको छैन, कहीँ छुट्दैनौँ पनि।
हाम्रो जस्तो के अरे डाइरेक्टर पाउनु तपाईँहरूलाई धेरै मुस्किल छ, किनकि अरू डाइरेक्टरले कति धेरै कुटेको, जब के अरे गाली बोलेको मैले कति धेरै सुनेको र थाहा पाएको पनि छु।
छुट्दैनौँ पनि। हो।
तर हाम्रो डाइरेक्टर साहब धेरै राम्रो हुनुहुन्छ भन्न चाहन्छु।
मन जे होस् मन परी बोल्नुहुन्छ, अलि अलि दुःख लाग्छ।
मन पनि सफा।
मैले पनि धेरै अरूकोमा गरेको छु, देखेको छु। अनि बरु सर यो चाहिँ नबोल्दा हुन्न भनेर चाहिँ मैले अरूलाई पनि भन्छु। अब अर्को सुटिङ सेटमा धेरै बोल्नु भएन। र डाइरेक्टर भनेको एउटा चाहिँ कस्तो कलाकारको लागि त क्याप्टेन र भगवान् पनि हो। र त्यही चाहिँ क्याप्टेनले जथाभावी बोल्दाखेरि, अलिकति गाली गर्दाखेरि अलिकति नरमाइलो फिल हुन्छ। ठिक छ, गाली गर्नुपर्छ टेक खाँदाखेरि अथवा केही हुँदाखेरि, मिस्टेक हुँदाखेरि यहाँनिर यसरी गर भन्नु स्वाभाविक हो। तर मुखै छोडेर चाहिँ बोल्नु चाहिँ अलि राम्रो पनि होइन जस्तो मलाई लाग्छ। र यता सविता भट्टराई, मेरी श्रीमती होइन, र आज एकदम भनौँ न हिजोको दिनमा हेर्ने भनेदेखि कला क्षेत्रमा जिरो होइन, केही थिएन।
हजुर। हजुर। हजुर।
जबसम्म मैले सँगै लिएर हिँडेँ, म सँगसँगै सहयात्रामा चाहिँ एउटा हामी सँगै भयौँ। त्यसपछि आज त झन्डै झन्डै मलाई ओभरटेक गरेर अगाडि बढिसकेको अवस्था छ सविता भट्टराई।
त्यही त हरि सर, यस्तो अब बिहे हुनुभन्दा अगाडि ब्याकग्राउन्डमा होइन, यो फिल्मी ब्याकग्राउन्डको पनि थिएन होइन, ब्याकग्राउन्ड पनि अरू नै थियो। त्यसपछि अब बिहे भइसकेपछि चाहिँ सँगसँगै हिँड्दा हिँड्दै भनौँ न, अनिखेर यही कलामै अगाडि बढ्दै बढ्दै अनि त्यही माथि पनि अब श्रीमानको साथ सपोर्ट नहुने हो भने त यहाँसम्म पुगिँदै पुगिँदैन होइन। साथ सपोर्टले गर्दाखेरि चाहिँ अझै पनि सिक्दैछु, तर पर्फेक्ट त भइसकेको छैन।
आजभन्दा भन्नुपर्दाखेरि एउटा भनौँ न एउटा कुशल सम्पादन पनि भन्नुपर्छ, जानिसकेको छ।
हजुर। हजुर।
अब त्यसको टेक्निकली पार्टहरू हुन्छन्, टेक्निकली पार्टहरूमा थुप्रै सानो पर्दादेखि लिएर ठुलो पर्दासम्म, सुनो सानो अहिले ठुलो पर्दामा त धेरै अनुभव भयो होइन।
हजुर। हजुर।
पहिलोपटक चाहिँ भनौँ न टेक्निकल्ली पार्टहरू सम्हालेर गएको, यसमा टेक्निकली पार्ट देखेको होइन।
पहिलोपटक मैले। हजुर। हजुर। हजुर।
टेक्निकली पार्टहरू थुप्रै हुन्छ ठुलो पर्दाको फिल्ममा त, हरेक चाहिँ एउटा कण कणमा केलाउनु पर्ने हुन्छ। टेक्निकली पार्टहरू एकदम हेभी हुन्छन् होइन। जसरी सानो सिरियल सम्पादन गरे जस्तो त्यसमा हुँदैन।
हुँदैन। त्यसमा चाहिँ अब धेरै नै गाह्रो। अब भनौँ न यो ठुलो फिल्मको लागि बजेट करोड भन्ने किन भन्छन् भन्ने कुराहरू पनि कतिलाई त थाहा पनि हुँदैन क्या। मात्र कलाकार महँगो भएर बजेट महँगो भएको हो त भन्ने हुन्छ क्या धेरैको प्रश्न। तर त्यो होइन, टेक्निकल पार्टमा यति धेरै खर्च हुन्छ, यति धेरै खर्च हुन्छ। त्यो अझ क्युएफएक्स हलसम्म पुऱ्याउँदाखेरिको त्यसको साउन्ड भनौँ, हरेक कुरा भनौँ, सम्पादन भनौँ, हरेक कुरामा चाहिँ भनौँ न चौबर पचबर चाहिँ खर्च भइरहेको हुन्छ क्या। अनि भनौँ न दिनकै कति कति खर्च भइरहेको हुन्छ। त्यो मात्र भर नभएर हाम्रो त अब यहाँ त भनौँ न सेन्सर शुद्ध गर्नुपर्ने भएको कारणले गर्दा हरेक ठाउँ त्यहाँसम्म पुग्दाखेरि फिल्म भनौँ स्क्रिप्ट राइटिङदेखि पहिला कम्पनी दर्तादेखि फिल्म सेन्सरसम्म पुगुन्जेलसम्म धेरै लामो प्रोसेस हुन्छ। देख्नलाई फिल्म भनिन्छ होइन, अरूले गरेको फिल्मलाई मान्छेले धज्जी उडाउँछ नि, यस्तो यो हिन्दी फिल्म कस्तो भइसक्यो आज यहाँ भइसक्यो भन्छ नि। तर त्यही सानो त्यो एउटा फिल्म बनाएर पहिला सुरुमा अनुभव गरेर हेर्नुहोस्, अनिखेर चाहिँ अनि फिल्म भन्नुलाई तपाईँलाई चाहिँ अनिखेर अनि त्यसपछि थाहा पाउनुहुन्छ के हो। किन भन्दा बिचमा यति धेरै गाह्रो हुन्छ, यति खर्च हुन्छ, यति गाह्रो हुन्छ, यति मेहनत हुन्छ, यति हुन्छ होइन परिश्रम।
त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ नि।
अनि त्यही पनि अनि त्यो भोग्नेलाई थाहा हुन्छ। अनि त्यही पनि लकको कुरा हुन्छ, चल्ने नचल्ने होइन। त्यो कारणले गर्दा पुरै त्यत्रो मेहनत पनि गर्नु होइन। अब भनौँ त्यही काम चाहिँ भनौँ कुनै बिजनेसमा लगाएको भए त कहाँबाट कहाँ पुगिसकिन्थ्यो भन्ने हुन्छ क्या। त्यो जब मान्छेलाई फ्रस्ट्रेट हुन्छ नि त्यो कारणले गर्दाखेरि, किनभने यति धेरै खर्च, यति धेरै थोक हुन्छ त्यो बिचको अन्तरालमा होइन। त्यो कारणले गर्दा भोगिसकेपछि थाहा हुन्छ। त्यो कारणले गर्दा नेपाली फिल्मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हरेक कुराहरू टेक्निकल कुराहरू एकदम गाह्रो छ होइन।
एकदमै गाह्रो, गाह्रो पनि खर्च पनि एकदमै म्याक्सिममै हुन्छ, एकदमै खर्च हुन्छ कि।
टेक्निकल अब तपाईँलाई एउटा अचम्म लाग्ला, यो ठुलो पर्दाको फिल्म खिच्छौँ नि जुन हामीले प्रायः रेड क्यामेराहरू युज हुन्छ।
हजुर
रेड क्यामेराहरूले खिचेको त्यो ल्यापटपमा अथवा कम्प्युटरमा सार्दा पनि, ल्यापटपमा सारेको पनि त्यो सार्ने मान्छेको अलग पैसा दिनुपर्छ,
हजुर,
सारेको मात्रै होइन, कण कणमा होइन, हरेक कुराहरू चाहिँ हुन्छ।
खर्च त कहाँ कहाँ हुन्छ कहाँ कहाँ, अब त्यो भनिसाध्यै छैन।
र त्यस कारणले अब ठुलो फिल्म भएपछि अब त्यही अनुसारको ट्रान्सपोर्टेसन, फुडिङ, त्यही अनुसारको चाहिँ वेशभूषा, त्यही अनुसारको सबै कुराहरू भनौँ न होइन।
हजुर
त्यस कारणले यो एकदम ठुलो पर्दाको फिल्म एकदम गाह्रो छ, जोखिम पनि छ होइन। त्यस कारणले यहाँसम्म आइपुग्दाखेरि सविता भट्टराईले थुप्रै अनुभव गरिसक्नु भएको छ होइन, किनभने
हजुर, एकदमै, किनभने अहिले त लागि परिरहेको छु नि त, आफै पनि हिँडिरहेको छु भने यति धेरै गाह्रो भइसक्यो है। अब घरि त रातिभरि सुत्नु पनि पाउँदैन, कति बेला उठेर हिँड्नुपर्छ, कति बेला होइन। अब त्यो अझ अनि कामहरू अब खर्च त्यत्तिकै भएको छ है, यति धेरै तनाव हुन्छ घरिघरि त त्यो डिप्रेसनमा पुगे जस्तो हुन्छ यो फिल्मकै कारणले के, त्यति धेरै तनाव र टेन्सन हुँदो रहेछ भन्ने चाहिँ पहिलो अनुभव। तर यो फिल्मको चाहिँ साथी तिमी नहुँदा म त्यति हिँडिनँ, तर पनि त्यति बेला चाहिँ थाहा थियो, किन भन्दाखेरि बाबु भर्खर भर्खर जन्मेको थियो त्यति बेला त म हिँडेन पनि, बाबु सानै भएको कारणले गर्दा त्यति धेरै उता गर्न पाएन, सुटिङमा त थिएँ म। अब त्यस पछाडिको त्यो पार्टहरूमा त थिएन।
टेक्निकल पार्टहरूमा चाहिँ
अब अहिलेकोमा चाहिँ पुरै आफै इन्भल्भ हुँदा चाहिँ धेरै गाह्रो भयो। म चाहिँ अझैसम्म पनि सिद्धिएको छैन होइन, कहिले सिद्धिएला र शान्तिको सास फेरौला जस्तो भएको छ क्या, डिप्रेसन भइसक्यो क्या मलाई त, एकदमै गाह्रो।
होइन, यो ठुलो पर्दाको फिल्म यस्तो छ। र अब जस्तो भनौँ न, अब अहिले ठ्याक्कै एउटा प्रश्न, जस्तो म अब यो क्षेत्रमा आउनुभन्दा मेरो ब्याकग्राउन्ड थिएन भन्दा त्योभन्दा अगाडि सविता भट्टराईको ब्याकग्राउन्ड चाहिँ के हो भनेर दर्शकले बुझ्न चाहनुभयो भने, बिहेभन्दा अगाडि
हजुर होइन, मेरो ब्याकग्राउन्ड भन्दाखेरि यस्तो हो, अब सबैजना यो हुन्छ नि त एउटा कला क्षेत्रमा पनि, किनभने कला क्षेत्र भनेको एउटा सम्माननीय ठाउँ हो होइन। तर त्योभन्दा अगाडि चाहिँ भनौँ न अब फ्यामिलीमा कोही पनि त्यो उसमा थिएन, कोही अब बिजनेसमा, कोही केमा भनौँ न, कोही सरकारी जागिर, कोही बिजनेस।
कोही जबमा
अब भनौँ न हामीले पढेको पनि बिजनेस, अब बिजनेस सम्बन्धी। अनि अझ भनौँ न म पनि ब्याङ्कमै पहिला त अब अलिकति केही समय त काम पनि गरेँ होइन। त्यो कारणले गर्दा चाहिँ ब्याकग्राउन्ड थिएन भन्नु खोजेँ, किन भन्दाखेरि हुनुपर्छ कि अब एउटा एउटा ब्याकग्राउन्ड भएको भए पहिल्यैदेखि मेरो चाहिँ यो थियो, त्यो भएर मलाई यो भन्ने थिएन नि त। जब बिहे गरिसकेपछि श्रीमान चाहिँ अब निर्देशक परेको कारणले गर्दा नै अब यहाँसम्म आएँ नि त।
होइन, यो कठिन बाटोहरू अझै यात्रा गरिरहेका छौँ, अझ यात्रा बाँकी छ होइन।
हजुर हजुर हजुर, बाँकी छ। अनि त्यसपछिबाट त सुरु भयो, तर पनि लगभग भइगयो नि 10-12 वर्ष, 15 वर्ष।
भनेपछि लामै समय भइसकेको छ होइन, यो अन्तराल लामै समय भइसकेको छ।
अँ।
र पूर्णिमा पहिलोपटक कलाकार बन्ने होइन त,
नमस्ते। हजुर, कला मैले म्युजिक भिडियोहरू चाहिँ अगाडि गरेको थिएँ, तर म हजुर अभिनय चाहिँ तपाईँहरूबाट नै भनौँ न अब गरेको फर्स्ट टाइम होइन।
अभिनय चाहिँ फर्स्ट टाइम
सुरुवातमा सुरु सुरुमा त मलाई धेरै नै गाह्रो भयो। त्यो क्यामेराको अगाडि जाँदाखेरि म थुरुरु कामेँ के सुरुमा। त्यो अब म्युजिक भिडियो गरे जस्तो होइन नि त यो अभिनय भनेको त, अब बोल्नु पऱ्यो, डायलग बोल्नु पऱ्यो, मिल्नु पऱ्यो, फेरि के अरे रिसा छ भने रिसाइ, रुनु पऱ्यो भने रुनै पर्छ।
अभिनय डायलग बोल्नु पऱ्यो, मिल्न पऱ्यो,
अब त्यो त मलाई धेरै गाह्रो भयो सुरुमा त। अनि हजुर मैले नि सक्दिनँ होला भनेको थिएँ, पछि पछि गर्दै जाँदाखेरि बानी भयो।
गर्दै जाँदाखेरि
र अब तपाईँहरूले मलाई यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। म तपाईँहरूबाट अझै के के अझै सिक्न बाँकी छ र सिक्दै पनि जानेछु, सिक्ने पनि छु भन्न चाहन्छु।
अझै सिक्न बाँकी छ, सिक्न बाँकी। ओके बुवा, अनि कस्तो अनुभव भइरहेछ हाम्रो पुष्कर परियार बुवा?
नमस्कार।
हजुर
हामी यो मेरी छोरी भाग 1 देखि आज 29 भाग पुगेपछि आज मैले एउटा कुरा गरेँ। पहिलोचोटि यो कुरो बोल्दैछु। म छिटो जन्मेछु कि
ला।
हजुर
छिटो जन्मेछु। दारी यो मेरो नक्कली होइन, असली दारी आफै फुलेको हो।
हजुर हजुर
दाँत पनि असली नै हो, झरेको छैन।
हजुर,
तर उमेरले धेरै पर पुगे पनि किन छिटो जन्मेछु भने हरि सरसँग ढिलो भेट भयो क्या मेरो।
अलिक छिटो भेट्नु,
अलिक छिटो भेटेको भए अहिले म पनि अलिक केही तन्किन्थेँ होला कलाकार क्षेत्रमा, होइन? तर म अहिले भर्खर सिक्दैछु। 65 वर्षको उमेर भए पनि हरेस खाएको छुइनँ। हरि सरसँग जो भेटाएको छु, जति उहाँले सहयोग गर्नुभएको
खानु पनि हुँदैन।
एनर्जी त छ नि होइन,
छ नि, जे भए पनि हरि सरले नभएको कुरोलाई पनि यसो गरी भनेर सिकाउनु भएको छ, मौका पाएको छु। अब चाहिँ आफूलाई अनुभव भएको छ हरि सरसँग भेटाएपछि। अब चाहिँ मैले भनि पनि सकेको छु डाइरेक्टर साहबसँग, मलाई पनि ठुलो फिल्ममा चान्स दिनु, अब म सक्छु क्या। तर म बुढो भए पनि हिम्मत चाहिँ भइराखेको छ क्या।
मजाले छ। होइन होइन बुवा, जस्तो यस्तो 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 हुन्छ, जस्तो यो कला यो
हामीले यस्तो हुँदो रहेछ है हरि सर, सक्दिनँ भन्यो भने त्यो कहिले पनि सक्दैन, किनकि म यति सक्छु भनेर अगाडि बढ्यो भने सकिन्छ पनि रहेछ।
त्यो मात्र होइन, जस्तो उमेर कलाकारलाई उमेरले छेक्दै छेक्दैन, नम्बर एक, कलाकारलाई उमेरले छेक्दैन।
त्यो चाहिँ मैले थाहा पाएँ।
सबभन्दा ठुलो कुरो फिल्ममा हिरो हिरोइन मात्रै भयो त अनि खै त बाउ खै, आमा खै, भिलेन खै, अरू अन्य हुँदै हुँदैन।
त्यो बिना हुँदै हुँदैन त,
सबभन्दा महत्त्वपूर्ण त त्यहाँ हिरो हिरोइन त एउटा नमुना मात्रै हुन्। त्यसलाई सबभन्दा सिँगार्ने, त्यसलाई फिल्मलाई एकदम उच्चमा लाने भनेको जस्तो क्यारेक्टर आर्टिस्ट भन्छ, बाबुआमाको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ होइन।
भिलेनको पनि हुन्छ।
खलनायक भयो, खलनायक भने त हिरोले कसलाई हान्नु, कसलाई फाइट हान्नु होइन, भिलेन भयो भने कसलाई फाइट हान्नु होइन, त्यहाँ रोना धोना भयो भने कहाँ कसरी रुनु होइन। त्यस कारणले फिल्महरूको समग्रमा भन्ने हो भनेदेखि हाम्रै कथा त हो नि, हाम्रै समाजका कथाहरू नै हुन् होइन। समाजमा थुप्रै घटनाहरू घटिरहेका छन्। सविताजी, एकैछिन हामी गफ गरिरहेका छौँ, एकैछिन समाजका कुराहरूतिर पनि जाउँ न हामी।
हजुर। हस्।
समाजमा थुप्रै कुराहरू घटनाहरू घटिरहेका छन्। यतिखेर राजनीति उथलपुथलको कुरालाई हेर्ने भने त अब साध्य छैन। बिहान एकजना फोटोग्राफर हुनुहुन्थ्यो, म एकैछिन सानो जोडेँ, उहाँले मलाई भेट्नुभयो, हरि सर सन्चै हुनुहुन्छ, नमस्ते भन्नुभयो, सन्चै छु भने मैले।
राजनीतिको कुरा त साध्यै छैन। हजुर।
अनि उहाँले भन्नुभयो देश त कतातिर गयो, एकदम चाहिँ भन्नुभयो, एकदम चाहिँ दुःख व्यक्त गर्नुभयो। त्यस कारणले मैले पनि भोट हालेँ, त्यो भोट खेर गयो कि क्या हो भनेर दुःखेसो गर्नुभयो। अनि गर्न दिनुपर्छ, अझै 5 वर्ष कुर्नुपर्छ भनेर मैले उहाँलाई भनेँ। अब 5 वर्ष होइन सर, यहाँ यति 5-6 महिना कति हुँदैमा हामी त मर्न आँटिसक्यौँ, हाम्रो लागि केही भएन, त्यो पेट्रोल भाउ त्यत्तिकै बढाएको छ, महँगी त्यत्तिकै बढाएको छ, बिचरा त सुकुम्बासीहरूलाई हार गुहार गरेर रातारात गरेर उठाइदियो, अहिले तिनीहरूको अवस्था के छ अरू। अझ मैले भित्री अनुसार सुने अनुसार त कतिपय मान्छे नै त्यहाँ मरिसके अरे, त्यो बाहिर न्युजहरूमा आएको छैन। त्यहाँ खानेकुरामा किरा, त्यहाँ जेल हो, बाहिर बाहिर गयो भनेदेखि त्यहाँ हाम्रो कुराहरू बाहिर सार्वजनिक गरिदिन्छ कि, सरकारको विरुद्ध बोलिदिन्छ कि, आवाज उठाइन्छ कि भनेर त्यस्ता कुराहरू भइरहेको छ अरे। अस्ति कसलाई बोल्दाखेरि सुकुम्बासी एकजना बोल्दा जेलमा उसलाई पक्राउ गर।
हरि सर एकैछिन है, त्यति मात्र नभएर अहिले पशुपति विकास कोषभित्र त्यो जुन चाहिँ पशुपति मन्दिरभित्र राष्ट्रपा पार्टीको मान्छेहरूले खाडल खनेको छ अरे।
हजुर।
किन खनेको त्यो मन्दिरभित्र? अनि त्यही पार्टीले मैले चाहिँ सुनेको है, अनि त्यो न्युजमा पनि अब आउँछ होला सायद होइन। अब त्यो पशुपतिको सबै घरहरू पनि भत्काउने भन्ने गरेको छ अरे। अब कति कतिको छ कि कति 4 इन्चको कतिको के अरे खनिसकेको छ अरे रहेछ, हामीले पनि हिजो हेऱ्यौँ होइन।
पशुपतिमै खाडो खनिसकेपछि त भोलि त भगवान् देवाधिदेव देवाधिदेव पशुपति होइन, सही, चाहे जोसुकै पार्टी होस्, हामीलाई त्यो सरकार भएन।
त्यो पशुपति चाहिँ ढल्किसकेको छ क्या, ढल्किसकेको छ, आधा चाहिँ भत्किन आँटिसकेको छ।
जसले देशलाई, जसले देशमाथि जो देशद्रोही छ, देशद्रोही बन्न खोज्छ, जसले देश दोहन गर्छ, जसले हाम्रो धर्म संस्कार संस्कृतिमाथि प्रहार गर्छ, त्यो हाम्रो नेपाली होइन, चाहे जोसुकै पार्टीसँग हामीलाई मतलब होइन सविताजी,
मन्दिर जस्तो पवित्र ठाउँलाई किन नराम्रो गरेको के?
हो एकदम।
होइन, हाम्रो पार्टीसँग मतलब भएन।
त्यहाँनिर अब 200 घरहरू पुरै भत्काउने भन्ने घोषणा पनि गरेको छ अरे।
किनभने होइन, यो अहिले यो एकदम यो सबभन्दा जटिल अवस्था भनेको त यो सुकुम्बासीहरूको होला, दुई चारजना हुकुमबासी थिए होलान्, तर अहिले सुकुम्बासीहरू बिचराहरू तिनीहरूको अवस्था कस्तो होला होइन। जेल हो, बाहिर निक्ल्यो पनि उनीहरू हाम्रो विरुद्धमा बोलिदिन्छ भनेर बाहिर निकाल्दै निकाल्दैन, जेल हो। खाना के होला, त्यो बच्चाहरूको स्कुल के होला, आइमाई केटाकेटी के होला, सुत्केरीको अवस्था के होला, बुढापाको अवस्था के होला, स्कुल कतातिर स्कुल लथालिङ्ग भनेपछि यस्तो पनि हुन्छ त, यस्तो पनि जनताको जनसरकार हुँदै हुँदैन, हामी मान्दैनौँ होइन। यो कुरा चाहिँ हामी मान्न तयार छैनौँ होइन।
त्यो कुरा चाहिँ जसले चाहिँ त्यो यस्तै हर्ष जसले चाहिँ सुकुम्बासीलाई बेपत्ता पार्यो नि होइन, जसले चाहिँ
त्यसो होइन होइन, बुवा भन्नुहोस्, बुवा भन्नुहोस्, बुवालाई पनि यो भने मैले हो त बा भन्नुहोस् त, जनताको लागि खै के पाउनु त हो त,
जनताको लागि गर्छ भन्ने आश बोकेर सारा जनताले दुई तिहाई मत पुर्याइदियो। तर आज गरिबी हटाउने भनेको थियो, तर हटाउने कसरी हटाउने रहेछ भन्दा मारेर मात्रै हटाउने रहेछ।
बासे उखेलेर।
बास उठाएर गरिबहरूलाई मारेर मात्रै हटाउने रहेछ, गरिबीहरूलाई गरी खाने ठाउँ नेपालमा नमिल्ने रहेछ भन्ने कुरो अहिले बुझ्दै गएँ मैले।
हजुर होइन, यो त अति भयो के, अति भयो होइन।
गरिबले चाहिँ यो देशमा बाँच्न पाउने हो र?
यहाँ चाहिँ अब हिजो एउटा कुरा तपाईँहरूले के बुझ्नु भने, यो भिडियो कतिले हेर्नुहुन्छ होला, तपाईँहरूले सोध्नु भएको यो माओवादीको दम्म थियो, माओवादी भएपछि डन दादागिरी। अब अहिलेहरू तपाईँहरू त्योभन्दा पनि चौगुना भएर चलिरहनु भएको छ, बोल्दा पनि तपाईँहरूको झर्केर चर्केर के के नै भइदिए जस्तो, के के नै गरिदिए जस्तो, तपाईँहरूकै सरकार छ, कसलाई गाली गर्नु, कसलाई गाली गर्नुपर्छ र होइन। त्यस कारणले तपाईँहरूकै सरकार छ त, यहाँ भोट दिएकै हो त, तपाईँलाई मत दिएकै हो त, जिताएकै हो त, आश गरेकै हो त भनेपछि तपाईँहरूको यस्तो व्यवहारले अहिले भनौँ न, अहिले सबले आफ्नो आफ्नो नियम निकाल्दैछ। अहिले ट्राफिकको नियम हेर्नुहोस् त, त्यो पनि एउटा तरिका हुन्छ होइन। ट्राफिक सिग्नल क्लियर छैन, रोड क्लियर छैन, बत्ती छैन, रोड खाल्टो छ, जाम छ त्यत्तिकै होइन। अनि गाउँबाट आएकोलाई के थाहा छ जेब्रा क्रस भनेको के थाहा त्यसलाई बिचरा होइन। भनेपछि अवेरनेस खै तपाईँहरूको, अवेरनेस बिना अहिले ट्राफिकले 50,000 50,000 30,000, यो त के हो तपाईँहरूको पारा? यस्ता यो पाराले चाहिँ देश चल्ला जस्तो मलाई लागेन होइन।
अब कुनै त्यो नबढाउनु पर्ने हो, किनकि अहिले त मापसे पऱ्यो भने पनि 50,000 राख्ने जरिमाना राख्ने भन्ने गरेको छ अरे। तर त्यो चाहिँ धेरै नै भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मापासीलाई 1 लाख राखे पनि हुन्छ, सवारी चलाउँदाखेरि रक्सी खाएर चलाउनु होइन नि त, होइन, सवारी चलाउनु रक्सी खाएर चलाउनु होइन नि त,
राख्नु त राख्नु, तर होइन कहिलेकाहीँ त त्यो ऊ हुन्छ नि त।
होइन,
होइन। यावत नर्मल कुराहरूमा चाहिँ गलत हो नि त होइन। हो त्यसो होइन सविताजी?
एकदमै हरि सर, अब मलाई त होइन यो विषयमा बोल्यो भने पनि पोल्छ हरि सर होइन। किन भन्दाखेरि अब हामीले जनता यो बोल्यो भने झन् बढी नराम्रो मात्र भइन्छ हरि सर होइन।
जति बोले पनि सुन्ने होइन, होइन?
मैले चाहिँ एउटा विषय किन भन्दा हाम्रो समाजको विषय थियो होइन, अनि हाम्रो प्रोफाइल टिममा चाहिँ एउटा विषय एकदमै राम्रो चाहिँ भनौँ न मान्छेहरूले फलो गरिरहनु भएको थियो, आजको जमानामा नि यस्तो हुन्छ भनेर यहाँ एउटा विषय थियो क्या, जुन चाहिँ भनौँ न बाउले छोरीलाई बलात्कार गर्छ, त्यसपछि जन्मेको शिशुलाई चाहिँ मार्न लाउँछन् दुवैजना, भनौँ बाउको प्लानिङमा चाहिँ मार्न लाउँछन्। आज बाउ पक्राउ परेको छ भने हाम्रो समाज यस्तो त भइसक्यो भने अब हुन बाँकी के चाहिँ छ र भन्न खोजेँ कि मैले।
अरू कुरा त के छ र होइन?
किन भन्दाखेरि यहाँ त आफ्नै घरमा भनौँ न, अब हामी आफ्नै घरबाट सुरक्षित छैनौँ भने, आफ्नै घरबाट सुरक्षित नभएपछि भनौँ न अब अरू कहाँबाट सुरक्षित चाहिँ हुन्छौँ के हामी? अब आफ्नै घरमा सुरक्षित छैनौँ भने न समाजमा सुरक्षित हुन्छौँ न देशमा सुरक्षित हुन्छौँ। किन भन्दा एउटा छोरी आफैलाई जन्म दिने आफ्नो जन्मदाताबाटै सुरक्षित भएन, बाउले पटक पटक करनी गरेर चाहिँ शिशु जन्माउँछ, त्यसपछि मार्न लाउँछ। आज छोरीलाई त सम्भवतः सुधार केन्द्रमा राखिएको होला, आफन्त भन्ने के रहेछ, आफन्त नेपाल भन्ने काकडभित्तामा। तर त्यो बाउ चाहिँलाई चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने त्यस्तो मान्छे त मान्छे होइन क्या, त्यसलाई त समातेर जेलमा हाल्ने होइन क्या, त्यसलाई त सिधै मार्नुपर्छ क्या होइन।
फाँसी दिनुपर्छ त्यस्तालाई।
त्यस्तालाई किन चाहिँ जेलमा हाल्नु, किन चाहिँ त्यसलाई मुद्दा चलाइरहनु? त्यस्तो कुकृत्य गर्ने पापी अपराधी एउटा आफ्नै जन्माको छोरी नभन्ने पापीलाई चाहिँ बाँच्न पाउने कुनै अधिकारै छैन के हरि सर, म चाहिँ त्यो भन्न चाहन्छु।
तिनीहरूलाई होइन यो धरतीमा बाँच्ने कुनै अधिकार हुँदैन।
अनि समाज यहाँ त पुगिसक्यो भने अब कहाँ पुग्न बाँकी होला? यो कली बौलाको हो क्या हरि सर, अब के के हुन्छ के हुन्छ, तर विनाशै मात्र भइरहेछ कि
कलियुग पल्टिन आँटेको होला।
तर एउटा हुन्छ जहाँ जहाँ है, जस्तो समाजमा समाज विकृति छ, समाज लथालिङ्ग छ, भताभङ्ग छ, अपराधहरू झन् बढेको अवस्था छ दिनका दिन होइन, एकदम बढिरहेको अवस्था छ।
केही राम्रो भएको छैन कि। हजुर एकदम एकदम।
त्यस कारणले तपाईँहरू देश चलाउने चाहिँ ले चाहिँ एउटा राम्रो कुरा सोध्नु होला होइन, किनभनेदेखि तपाईँहरू कसरी सरकारसम्म पुग्नुभयो, परिवर्तन कसरी भयो, ती साना साना बच्चाहरूको रगत अझै सडकमा उभाएका छैनन्, त्यो जस्ताको तस्तै होला। त्यो रगत हामीले बानेश्वरतिर हेर्दाखेरि ती रगतका टाटाहरू अझै पनि उभाएका छैनन् होला। तपाईँहरूको हाँसी मजा छ, रमाइलो छ, नाच्नु भएको छ, गाउनु भएको छ, मासु भात खानु भएको छ, बजाउनु भएको छ, पचाउनु भएको छ होइन। त्यस कारणले ऋण लिनु भएको छ, ऋण टाउका बोकाउनु भएको छ, हरेक कुराहरू हामीले सहिरहेका छौँ, हेरिरहेका छौँ, बुझिरहेका छौँ। जसले देशमाथि र नेपाली जनतामाथि कुठाराघात गर्छ त्यो हाम्रो नेता पनि होइन, हाम्रो देशको चाहिँ त्यो अभिभावक पनि होइन। यो चाहिँ एकदम ख्याल गर्नुहोला। भोलि यस्तै हुँदै जान थाल्यो भने भोलि घरबाट चाहिँ तपाईँहरूको घर त अर्को जलायो भने मान्छे जलाउँछन् अब होइन, घर मात्र जलाएको थियो, अब चाहिँ रोडमा मान्छे जलाउँछन्।
हरि सर, अनि म के भन्नु हरि सर, म के भन्न चाहन्छु भने अनि यहाँ धेरै जातभातको कुरामा धेरै ऊ हुन्छ, भइरहेको हुन्छ होइन, भेदभाव भइरहेको हुन्छ।
मान्छे चलाउनु
किनकि अब म राई भएँ, अर्को अब सविता म्याम अर्कै हुनुभयो भने अब हामीले इन्टरकास्ट बिहे गऱ्यौँ होला होइन, तर इन्टरकास्ट गर्नु त्यो मान्छे सबै एकै होइन त, उसको यसो जस्तै मेरो र उहाँको रगत काट्दाखेरि एउटै रगत बग्ने होइन, र जातभातको कुनै पनि ऊ हुँदैन कि।
एउटै हो, रगत आउँछ।
म चाहिँ तिनीहरू गर्दिनँ, यस्तो पनि गरेको रहेछ। मैले नि एउटा घटना देखेको थिएँ होइन, जब छोरी अर्को जातकोसँग बिहे गरिसकेपछि त्यो जुन चाहिँ आफ्नो बाबाआमाले हुन्छ नि, त्यो बाबाआमाले चाहिँ जिउँदै छोरीको क्रिया गरेको रहेछ।
जातसँग बिहे गर्यो। ए त्यस्तो पनि छ समाजमा है।
ल
त्यो छ त।
किन त्यस्तो चाहिँ हुनु पर्ने?
ए भनेपछि
र अनि यसो भनेर पनि टर्चर
छोरी बाहुन।
सामाजिक रूपमा भेदभाव भन्नुपर्छ।
दिँदो रहेछ के, त मेरो हाम्रो लागि मरिस्, हामी तेरो लागि मरे भनेपछि छोरी डिप्रेसनमा पुगेर सुसाइड समेत गरेको मैले मेरो आँखाले देखेको छु।
भनेपछि यस्ता घटनाहरू हाम्रो समाजमा छन् होइन।
हजुर, त्यो चाहिँ हट्नु पर्यो।
जतिसुकै गुण भजन गाए पनि, जतिसुकै ठुला कुराहरू पनि होइन, विभेदहरू, भेदभावहरू, सामाजिक कुराहरूको सामाजिक परिधिहरू अझै पनि जस्ताको तस्तै छ। यतातिर ध्यान छैन सरकारको भने अब खै के भन्नु र, अब भनिसाध्य छैन। हस् हस्, thank you so much.
हस्, धन्यवाद।
धन्यवाद। मेरो छोरीलाई माया गरिदिनु होला, आज 29 भागमा पुगेको छौँ।
हस्, नमस्ते सबैलाई। ओके, हस्, thank you so much. हस्।